वान पिस स्याउटुकी मलाई पनि देऊ न, जुठो खाए माया बढ्छ रे नि त, यस्तो कुरा हावा लाग्छ मलाई त। नो चान्स ओइ हिरो, पत्याउँदिन यस्तो कुरो, डेटिङ जाँदा माया बढ्छ रे नि त, यस्तो कुरा हावा लाग्छ मलाई त। मनिषको सबैभन्दा राम्रो बानी ऊ हाँसेर बोल्ने बानी एकदम मनपर्छ। अनि ऊ सानो भए पनि एकदमै धेरै ज्ञानी छ। म कुरा बुझ्दिनँ होला सायद होइन, अनि कराउनुहुन्छ त्यही भएर।
भनेपछि तपाईँलाई लाग्छ मैले सायद कुरा नबुझेर उहाँले गाली गर्नुभएको होला जस्तो लाग्छ तपाईँलाई?
अब म धेरै जुनियर छु।
नमस्कार आदरणीय दर्शक मानवहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजी विशा। सिलिचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज हामीले एकजना गायिकालाई हाम्रो अतिथिको रूपमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ आशा लिम्बू। केही समय अगाडि मात्रै एउटा गीत उहाँको सार्वजनिक भएको थियो र त्यो गीतले निकै चर्चा पनि पाएको थियो र युट्युब सामाजिक सञ्जाल युट्युबमा निकै भ्युवर्स पाउन पनि अथवा भ्युवर्स बटुल्न पनि सफल भएको थियो। यही गीतको सेरोफेरोमा र उहाँको अहिले वर्तमान साङ्गीतिक स्थिति के छ, के गर्दै हुनुहुन्छ, यही जानकारी लिनका लागि हामी उहाँलाई अतिथिको रूपमा निम्त्याएका छौँ। यति बेला म गायिका आशा लिम्बूलाई स्वागत गर्न चाहन्छु। आशाजी, यहाँलाई स्वागत छ।
नमस्ते, thank you so much.
निकै मोटाउनु भएछ नि, के जागिर, नयाँ जागिर पाउनु भयो कि अथवा भिटामिन चाहिँ धेरै भएर कि के
यो चाहिँ सबै राज मेरो एकजना बहिनीलाई जान्छ होइन, रहस्य चाहिँ, किनभने अब एकदम मलाई चाहिँ माया गर्नुहुन्छ बहिनीले, अनि धेरै राम्रो राख्नुभएको छ आफ्नो छोरी जस्तै होइन। त्यो भएको कारणले म धेरै ढुक्क छु, खुसी छु, त्यो भएर।
भाइलाई मात्रै बहिनीलाई मात्रै सम्झिनु भयो, भाइलाई सम्झिनु भएन?
स्पेसली भाइ चाहिँ अब उहाँ टाढा हुनुहुन्छ, उहाँले धेरै माया गर्नुभएको छ, त्यही भएर टाढा भएर पनि मायामा कमी गर्नुभएको छैन।
जे होस्, भाइ बहिनी सबैले माया पाउनु, सबैको माया पाउनु भएको छ।
हजुर, फ्यामिलीको एकदम राम्रो अब सपोर्ट, एकदम धेरै अब माया छ होइन, त्यही भएर पनि म एकदम ढुक्क भएर होला।
ढुक्क भएर है।
हजुर,
बहिनीले खाना चाहिँ के खुवाउनुहुन्छ र यति धेरै मोटाएको?
स्पेसली म एकदमै धेरै भोगी होइन, एकदम अब बाघ, मलाई धेरै मासु चाहिन्छ। अनि मलाई सब्जी छ भने म खाना खाँदिनँ, अनि अब मासु चाहिँ अनिवार्य हुनैपर्छ।
मासु चाहिँ के को, विशेष गरी के को मासु मनपर्छ?
मलाई पोर्क मनपर्छ।
फाक्सा है।
हजुर,
अनि मैले एकपटक कुरा निकालेको थिएँ कि फाक्सा र फाक्चामा कुन मिठो भनेर।
फाक्सा।
अहिले नै यस्तै, पछि तपाईँको जब प्रेग्नेन्ट हुन्छ त्यति बेला कति मन पर्यो होला, त्यो बाँकी नै छ भन्न होइन।
मलाई स्याहार्ने मान्छे छँदैछ, टेन्सन छैन।
स्याहार्ने मान्छे चाहिँ को हुन्छ
स्पेसल्ली मेरो बहिनी सबिना श्रेष्ठ होइन, thank you so much भन्न चाहन्छु। एकदमै धेरै मलाई माया गर्नुहुन्छ होइन, एउटा गार्जेन जस्तो राख्नुभएको छ, अब हर कुरामा साथ दिनुभएको छ। म ढुक्क छु।
भनेपछि भन्छ नि, नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भन्छ। त्यही जब प्रेग्नेन्ट हुनु कहिले, अब अहिले चाहिँ तपाईँको बच्चा स्याहार्ने मान्छे रेडी गरिसक्नुभयो
जिम्मै दिने हो।
सधैँभरिलाई कि सल्लाह हुन्छ?
सल्लाह हुन्छ नि त हाम्रो। हजुर,
ल ल बहिनी, म नानी चाहिँ म पाइदिन्छु, तिमीले जाऊ है भन्नु चाहिँ के हो?
स्याहार्ने काम आफ्नै, कुट्ने होइन, कराउने होइन, सम्झाइरहेको हुन्छु। हजुर हजुर, छुच्ची छ नि त सबिना।
सम्झाइदिने है। को चाहिँ छुच्ची होइन?
हजुर हजुर, एकदम छुच्ची।
तपाईँको बहिनी छुच्ची भनेपछि झगडा पनि पर्छ नन्द, ए बहिनीसँग झगडा पनि पर्छ तपाईँको?
मेरो पर्छ कहिलेकाहीँ,
हाना हानै पर्छ कि मुखको झगडा?
धेरै छुच्ची छ, कराएको बेला रिस उठ्छ, अनि ऊ रिसाएको छ भने म केही भन्दिनँ, अनि म रिसाएँ भने पनि केही भन्दैन, मनमा पाप हुँदैन, इख हुँदैन।
हुँदैन है, एक हुँदैन। जति झनक्क रिस उठ्छ त्यसपछि फेरि एकछिन पछाडि शान्त कुल डाउन भइहाल्छ।
हजुर,
ओके, हामी गीत सङ्गीतको कुरा गरौँ। अहिले भर्खरै तपाईँले एउटा गीत रिलिज गर्नुभएको थियो होइन, त्यसको भ्युज पनि राम्रै पाउनु भएको छ सामाजिक सञ्जालमा। अरू फिडब्याक चाहिँ कस्तो आएको छ अरू तपाईँलाई पर्सनल रूपमा अरू ठाउँ अथवा?
एकदमै राम्रो छ होइन, एकदम अब दादाहरूले होइन दिदीहरूले एकदमै धेरै मन पराउनु भएको छ अनि धेरैजनाले सङ पनि दिनुभयो होइन। यो सङ जब रिलिज भइसके पछाडि अनि प्रोग्रामको लागि पनि धेरै कुराहरू भइरहेको छ, तर अब मैले प्रोग्राम चाहिँ अहिले गरेको छैन, तर अब चाहिँ गर्ने सोचमा छु। अब सायद हाम्रो 1 विक पछाडि म जान्छु प्रोग्राममा,
प्रोग्राममा कहाँ कुन ठाउँ जाँदै हुनुहुन्छ?
हाम्रो पूर्वको छ। हजुर
ओके, यहाँलाई पनि साङ्गीतिक टुरको हामी शुभकामना दिन चाहन्छौँ। एकदम रमाउनुहोस्, झुमाउनुहोस् होइन, दर्शकहरू उफार्नुहोस्, हाम्रो यो शुभेच्छा छ। अहिले चाहिँ यो गीत सुनौँ न एकपटक है।
हुन्छ। स्पेसल्ली म मनिष सरलाई सम्झिन चाहेँ होइन। यो सङ उहाँले पहिलोपल्ट मलाई दिनुभएको छ होइन, उहाँसँग मेरो यो फर्स्ट सङ हो होइन। अनि म उहाँलाई thank you पनि भन्न चाहन्छु होइन। अनि अब अहिले त उहाँ धेरै बिजी हुनुहुन्छ, हाम्रो भेट छैन होइन, त्यही भएर धेरै मिस गरिरहेको छु। अब एक हिसाबले भाइ पनि हो ऊ मेरो होइन, अनि धेरै मिस गरिरहेको छु भाइ भन्न चाहन्छु। अनि ठिकै छ, म थोरै सुनाउँछु। यो डुएट छ, यो उहाँले नै लेख्नु भएको छ अनि एरेन्ज बाबुल गिरी सरले गर्नुभएको छ अनि हाम्रो यो डुएट छ। हुन्छ। वान पिस स्याउटो कि मलाई पनि देऊ न, जुठो खाए माया बढ्छ रे नि त, यस्तो कुरा हावा लाग्छ मलाई त। नो चान्स ओइ हिरो, पत्याउँदिन यस्तो कुरो, डेटिङ जाँदा माया बढ्छ रे नि त, यस्तो कुरा हावा लाग्छ मलाई त। सरर सरर जाउन माया, सानो रेलको घन्टी बजाउँदै ए ए ए, सरर सरर जाउन माया, सानो रेलको घन्टी बजाउँदै। Thank you.
कति मिठो गाउनुभयो यहाँले है। सर र रेलको घन्टी बजाउँदै जाउँ न माया है। गीतमा जसरी भन्यो भने यहाँको रियल जीवनमा चाहिँ मायाको घन्टी बजाएर कतिको जानुभएको छ?
स्पेसल्ली अब मेरो सपोर्टर होइन, एकदम एक्टिभ हुनुहुन्छ अनि एकदम लभिङ, एकदम केयरिङ होइन, मैले भनेको कुराहरू केही पनि नाइ भन्नुहुन्न।
आशाजी, अरू चाहिँ के के तयारी गर्दै हुनुहुन्छ यहाँले अहिले?
अब मेरो सेकेन्ड प्रोजेक्ट भनेको सङ मैले थुप्रै गाइसकेको छु होइन, कति सङहरू पेन्डिङमा पनि छ, तर अब नेक्स्ट चाहिँ मेरो अब लिम्बू सङ होइन, त्यो ल्याउने तयारी गरिरहेको छु।
लिम्बूसँग है।
हजुर।
यो चाहिँ कहिलेसम्म आउँछ यो लिम्बूसँग चाहिँ?
अब फर्स्टमा अब मेरो यो एकछिन काट्न, यो मेरो अब प्रोग्राम छ, प्रोग्राम सके पछाडि अनि अब धेरै प्रोग्रामहरू अब परेको छ, अनि त्यो सक्ने बित्तिकै।
हुन्छ, त्यसरी बित्तिकै भनेपछि यसको करिब करिब रेकर्डिङको अन्तिम चरणमा भनौँ, तयारी अवस्थामा छ अहिले यो चाहिँ।
हजुर, यो तयारी डमी लगाइसकेको छ अनि यो डमी भइसकेको छ, अब पछाडि अब भोकल लाउन बाँकी छ। हजुर।
कस्तो गीत छ यो? हामीले एकपल्ट सुन्न मिल्छ अहिले?
आज नसुनौँ अब सरप्राइज।
सरप्राइज।
हजुर,
तर सरप्राइज नहोला, आज सुन्दा पनि फरक नपर्ला।
म सुनाउँछु कुनै दिन। हजुर, तपाईँकै यस च्यानलबाटै म सार्वजनिक
तर हाम्रो च्यानलबाट भन्दा त्यो रेकर्ड भएर रिलिज अर्कै च्यानलबाट छिटो आउट हुन्छ नि, अरूले सुन्छ नि होइन र?
गर्नुभन्दा पहिला म तपाईँसँग आउँछु नि, फेरि इन्टरभ्यू दिन आउँछु।
फेरि इन्टरभ्यू दिनलाई।
हजुर,
जस्तै तपाईँ यसरी साङ्गीतिक क्षेत्रमा लागेको त त्यति धेरै समय भएको छैन, तर यति छोटो समय पनि निकै चर्चा पाउनु भएको छ, निकै सबैको माया पाउनु भएको छ होइन, कस्तो लाग्छ यहाँलाई?
एकदमै धेरै खुसी लाग्छ होइन। अब मेरो एम थियो सानैबाट, अब म यो क्षेत्रमा एकदम राम्रो काम गर्छु अनि मेरो बाउआमा होइन, अनि मेरो गाउँको अब धेरै अब ठुलो इज्जत राख्छु होइन, नाक राख्छु भन्ने मलाई सानैबाट एम थियो, तर अब पुरा हुन सकेन। अब पछि भाग्यले साथ दियो भनौँ न यतिखेर चाहिँ। अनि यो समयमा पनि अब यतिको माया पाएको छु, म धेरै खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर, अनि स्पेसल्ली म स्वाङ दादालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई पहिल्यैदेखि पनि अब धेरै सपोर्ट गर्नुहुन्थ्यो होइन। अनि यहाँ अब यहाँसम्म ल्याउने पनि उहाँ नै हुनुहुन्छ होइन। त्यो भएको कारणले म दादालाई एकदमै धेरै thank you, I miss you, love you दादा भन्न चाहन्छु। अनि स्पेसली फुच्चे मनिषलाई मिस गर्छु, उसँग अब सँगै हिँडेको अनि अब सँगै बसेको, खाएको, गाएको होइन, त्यो मोमेन्ट एकदमै धेरै राम्रो रमाइलो लाग्छ अनि धेरै सम्झिन्छु।
रमाइलो लाग्छ।
हजुर,
जस्तै मनिष सुहाङहरू तपाईँहरू रिलेसन पनि हो होइन, एउटा नजिकै पनि हुनुहुन्छ होइन, पारिवारिक रिलेसन पनि छ तपाईँहरूको होइन। मनिष तपाईँभन्दा अलिकति यङ्गर नै हुनुहुन्छ होइन, तपाईँभन्दा कान्छो नै हुनुहुन्छ, जुनियर नै हुनुहुन्छ, यङ्गरै हुनुहुन्छ। उहाँको पछिल्लो अलिक व्यस्तता त बढेकै हो, तपाईँलाई चाहिँ कस्तो लाग्छ मनिषको राम्रो नराम्रो बानीहरू के के छन्? मनिषको सबैभन्दा राम्रो बानी के छ?
मनिषको सबैभन्दा राम्रो बानी ऊ हाँसेर बोल्ने बानी एकदम मनपर्छ। अनि ऊ सानो भए पनि एकदमै धेरै ज्ञानी छ अनि अब सजेसनहरू गरिरहन्छ, दिदी यस्तो हो उस्तो हो भनेर एकदम राम्रो लाग्छ।
नराम्रो बानी चाहिँ के लाग्छ?
नराम्रो बानी त्यस्तो छैन उसको, मसँग बस्दा एकदम मिल्ने क्या उसको र ऊ र म त साथी साथी जस्तै मिल्ने क्या। दादा अब बिजी हुनुहुन्थ्यो, अब काममा बोलिराख्नुहुन्थ्यो, उहाँ त्यति बोल्न नभ्याउने। अनि मनिष र म चाहिँ साथी जस्तै अब सँगै हिँड्नुपर्ने, सँगै बस्नुपर्ने होइन, त्यही भएर उसको नराम्रो बानी चाहिँ छैन सबै।
सबै मनपर्छ।
मेरो भाइ एकदम बेस्ट छ, तर अब बोलीहरूमा चाहिँ अलिकति अब ठाडो होइन बोल्छ, अनि अब त्यो चाहिँ अलिकति सुधार्नु भन्न चाहन्छु।
सुधार्नु हजुर। भनेपछि उहाँले बोली अलिकति सुधार्यो भने अरू सबै ठिक लाग्छ यहाँलाई।
हजुर, अनि अब हुन त अब अहिले त बच्चा छ, उसको स्वभाव पनि अब सब चञ्चल अब त भइ नै हाल्छ होइन।
चञ्चले
अब बच्चामा त अब जो पनि त्यस्तो हुन्छ, त्यो भएको कारणले अब मैले त्यस्तो नराम्रो पनि भन्न मिल्दैन उसलाई होइन। बिस्तारै बुझ्छ उसले, अनि बुझेर उसले राम्रै गर्छ आश छ।
हुन्छ, राम्रो गर्छ।
हजुर।
जस्तै सुहाङ दादाले पनि, जो तपाईँको हुनुहुन्छ दादा चाहिँ होइन, जो सुहाङजीले पनि तपाईँलाई धेरै माया र केयर गर्नुभएको छ होइन, आफ्नो बहिनी हो तपाईँ, सुहाङको बहिनी हुनुहुन्छ होइन, उहाँ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
दादाको त अब बाल्यकाल पनि अब त्यति धेरै गाउँमा बस्नु भएन होइन, ठुलो भइसके पछाडि पनि अब त्यति बस्नु भएन गाउँमा। अनि एक्ज्याक्टली राम्रो पनि राम्रो त उहाँ हुनुहुन्छ नै, अब उहाँले हर कुरामा सजेसन गर्नुहुन्छ, दादा हो होइन, केयर गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन। नराम्रो त त्यस्तो मलाई थाहा छैन दादाको पनि।
सबै मनपर्छ।
मनपर्छ।
तर कहिलेकाहीँ गाली गर्नुभएको छ कि छैन सुहाङ दादाले तपाईँलाई?
दादा र मेरो झगडा त परिरहन्छ
केमा झगडा पर्छ?
हाम्रो, अब म कुरा बुझ्दिनँ होला सायद होइन, अनि कराउनुहुन्छ त्यही भएर।
भनेपछि तपाईँलाई लाग्छ मैले सायद कुरा नबुझेर उहाँले गाली गर्नुभएको होला जस्तो लाग्छ तपाईँलाई?
अब म धेरै जुनियर छु, यो ठाउँ मेरो लागि नौलो पनि हो होइन, त्यही भएर अब धेरै कुरा बुझ्नु छ, गर्नु छ होइन, अब स्ट्रगल गर्नु छ, मान्छे चिन्नु छ होइन, त्यही भएर पनि सम्झाउनुहुन्छ।
सम्झाउनुहुन्छ।
हजुर
ओके, हामी यति बेला अर्को एउटा गीत सुनाउन, कुन सुनाउनुहुन्छ?
हुन्छ। अब सेकेन्ड मेरो सङ चाहिँ ममको सङ छ होइन, म त्यो तपाईँलाई थोरै सुनाउँछु। स्पेसली यो सङ चाहिँ म ममको सङ चाहिँ होइन, मेरो ममलाई डेडिकेट गर्न चाहन्छु होइन। अब धेरै टाढा आएको छु म त, परदेशी भए जस्तै आफूलाई फिल गर्छु होइन।
देशभित्रको परदेश।
हजुर, अनि त्यो भएको कारणले गर्दा चाहिँ मम्मीलाई धेरै मिस गर्छु। यो सङ म धेरै अब गाह्रो हुन्छ गाउन भने होइन, म थोरै सुनाउँछु। हात केलामा हात समय अनि बामे सार्दै यो संसार देखायो आमा तिमीले नै, आफ्नो सारा पीड लुकाई दस धारा दुध चुसाई ममता र न्यानो काखमा हुर्कायो आमा आमा। Thank you.
आमाको गीत होइन। तपाईँ तपाईँलाई संसारमा सबैभन्दा प्यारो मान्छे चाहिँ को लाग्छ?
संसारमा सबैभन्दा प्यारो मान्छे स्पेसल्ली चाहिँ आफ्नो बाबा आमा नै लाग्दो रहेछ। म सबैलाई सोध्छु होइन।
पछिल्लो समयमा के तपाईँ सङ्गीत सिक्दै हुनुहुन्छ कि कसो छ, क्लास लिँदै हुनुहुन्छ?
क्लास एक्चुली यही उयसमा जाने भनेर कन्फ्युज छु होइन। अनि अब म बसेकोदेखि धेरै टाढा पनि भएको कारणले गर्दा अहिले समस्या पनि भइरहेछ। अनि अब तत्कालीन अब सङ रिलिज भइसके पछाडि चाहिँ प्रोग्राम होइन यताउता अब सबैसँग भेट्ने होइन, फोन गर्नुहुन्छ सबैजनाले। अनि अब सङ दिने कुरा होइन, नदिने कुरा, अब प्रोग्रामको कुराहरू यस्तोहरू भइरहेको हुन्छ। त्यो भएको कारणले अहिले डिसिजन गरेको छुइनँ।
छैन।
हजुर,
भनेपछि रेकर्डिङ चाहिँ धमाधम भइरहेको छ, उता क्लास चाहिँ अलिकति ग्याप रहेको छ, अरू सामान्यतया आफ्नो सामान्य दैनिकी चलिरहेकै छ।
चलिरहेको छ।
आशा चाहिँ यहाँसम्म आइदिनु भयो, केही कुराहरू थोरै अपडेटहरू राखिदिनु भयो आफ्नो बारेमा, यहाँलाई धेरै धेरै धन्यवाद र आगामी तपाईँको सङ्गीत यात्राहरू सफल बनोस्। र अन्तिममा जाँदा जाँदै हाम्रो अनलाइन हेरेर बसिरहनुका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, केही मेसेजहरू छ अथवा इन्द्रजीले चाहिँ यो कुरा सोधिदिएको भए म यो कुरा भन्थेँ अथवा यो कुरा मलाई भन्न मन लागेको थियो, यो प्रश्नै सोधिदिनु भएन भन्ने त्यस्तो केही लागेको छ भने भनिदिनुहोस् न।
हजुर, स्पेसल्ली तपाईँलाई धेरै धन्यवाद अनि क्यामेराम्यानमा दादालाई धन्यवाद, विनोद दादालाई। अनि मैले भन्नै पर्ने एउटा कुरा छ होइन, यो चाहिँ एउटा हेल्पको लागि छ होइन। अनि प्रायःले अब मेरो फेसबुकमा अब हुने साथीहरूलाई त थाहा छ, अनि प्रायःलाई थाहा पनि छ होइन। अनि हाम्रो पूर्वको दाइ बसन्त पुलामी मगर होइन, उहाँ एकदम अब पीडित हुनुहुन्छ, एकदम धेरै अब रोगसँग स्ट्रगल गर्दै हुनुहुन्छ होइन। अनि अब परिवारको आर्थिक स्थिति पनि एकदम कमजोरी भएको कारणले चाहिँ उहाँलाई धेरै गाह्रो भएको छ होइन। अनि जतिजनाले अब हेर्नुहुन्छ होइन, सम्पूर्णले हृदय खोलेर होइन उहाँलाई हेल्प गरौँ भन्न चाहन्छु सबैजना मिलेर होइन। अनि उहाँकै प्रोग्रामको लागि हामी पूर्व जाँदैछौँ, उहाँकै हेल्पको लागि प्रोग्राममा हामी जाँदैछौँ होइन। अनि उहाँलाई चाहिँ एकदमै धेरै हेल्प गर्नुहोला, अब माया गरिदिनु होला भन्न चाहन्छु। हजुर,
हस् हस् आशाजी, यहाँलाई फेरि पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
हुन्छ, thank you so much.